चाइना मिडिया ग्रुप सीएमजी वसन्त महोत्सव गाला एक व्यापक तथा विविधताले भरिएको कार्यक्रम हो, जुन प्रत्येक वर्ष चिनिया नयाँ वर्षको पूर्व सन्ध्यामा नयाँ वर्ष मनाउन आयोजना गरिन्छ। पहिलो वसन्त महोत्सव गाला सन् 1983मा आयोजना गरिएको थियो। यसपटकको चाइना मिडिया ग्रुपको वसन्त महोत्सव गाला 2026 एक आनन्द, शुभ र सुखानुभूति सांस्कृतिक भोजका रूपमा प्रसारण भएको छ। एकीकृत सांस्कृतिक विषय, विज्ञान तथा प्रविधिसँगै अन्तर्राष्ट्रिय शैलीमा चिनिया र विदेशीसँगै एक सुन्दर र उच्च उत्साही चिनिया नयाँ वर्ष मनाइएको छ। साथै यस वर्षको वसन्त महोत्सव गालाका लागि यिऊ सहर आयोजक चार शाखा स्थलहरूमध्ये एक थियो। केवल 1105 वर्ग किलोमिटर क्षेत्रफल भएको यो सानो सहर साना वस्तुहरूका लागि विश्वको सबैभन्दा ठूलो वितरण केन्द्र हो। यसले विश्वको हरेक कुनामा मेड इन चाइना उत्पादनहरू पुर्याउँछ। गालाका लागि शाखा स्थलको रूपमा यसले राष्ट्रिय जिम्मेवारीको बलियो भावना भएको सहर यिऊको कथा भन्नका लागि पाँचवटा किवर्डहरू महान सिद्धान्त, महान नैतिकता, महान सौन्दर्य, महान प्रेम र महान प्रवृत्ति प्रयोग गर्दै 8 मिनेटको छोटो खण्ड प्राप्त गरेको थियो, जहाँ यसले चिनिया आधुनिकीकरणको झल्को समेत देखाएको थियो। यिऊ शाखा स्थल कार्यक्रमको मुख्य आकर्षण लियोनेल रिची र ज्याकी च्यानको विन्डो अफ द वर्ल्डमा विश्व प्रसिद्ध गीत वी आर द वर्ल्डको गीत थियो। मुख्य मञ्चमा ज्याकी च्यानसँगै यिऊका विभिन्न उद्योगका उत्कृष्ट प्रतिनिधिहरू, विदेशी व्यवसायीहरू सामेल भएका थिए। यिऊमा बसोबास गर्ने नेपाली व्यापारी विष्णु प्रसाद डुमरू ज्याकी च्यानसँगै स्टेजमा गीत गाउने सदस्यहरूमध्ये एक थिए। यसैबीच आज हाम्रो साथमा दशकौंदेखि यिऊमा रहेर व्यापार गर्दै आउनुभएका Nepal China Chamber of Commerce and Industries यिऊ चीनका मुख्य प्रतिनिधि विष्णु प्रसाद डुमरू हुनुहुन्छ। उहाँसँग विगतका वर्षहरूमा वसन्त गाला हेरेको अनुभव छ भने यसपटक उहाँले सीएमजी वसन्त गालामा भाग लिने अवसर समेत प्राप्त गर्नुभयो। यो वसन्त गाला सम्बन्धमा उहाँ के भन्नुहुन्छ त?
नमस्कार, म विष्णु प्रसाद डुमरू। म चाइनाको यिऊ सहरमा विगत 22-25 वर्षदेखि व्यापार व्यवसाय गर्दै आइरहेका छु र एउटा नेपालीहरूलाई सहजकर्ताको भूमिका पनि निभाउँदै आएको छु। एउटा यो चाइनाको चाइनिज स्प्रिङ फेस्टिभल गाला भन्ने चाहिँ एकदम चाइनाको लागि इम्पोर्टेन्ट, धेरै इम्पोर्टेन्ट फेस्टिभलहरू छ, जसबाट चाहिँ यो हाम्रो चाइनाको कल्चरहरूदेखि लिएर हरेक चाइनाको हरेक ठाउँको कल्चरहरू सो गरेर विश्व सामु प्रस्तुत गर्ने एउटा गाला हो। यो स्प्रिङ फेस्टिभल गाला संसार हालसम्म हेर्ने हो भने संसारको सबभन्दा धेरै मान्छेले लाइभ हेर्ने गाला हो, जुन चाहिँ गिनिज बुकमा पनि रेकर्डेड छ यो। र यस्तो गालामा हामी एउटा साधारण व्यापारी नेपाली भएर यो गालामा भाग लिने मौका दिनुभएको एउटा नेपालको लागि, नेपालीको लागि पनि गर्व ठानेको छु। किन भन्दाखेरि यो गालाको विषयमा म स्पेसली तिनवटा पार्टमा अनुभव सेयर गर्न चाहन्छु। सर्वप्रथम न यो गाला चाइनाको बेजिङमा हुने हो मेन प्रोग्राम। त्यसपछि बिस्तारै एउटा सब भेन्यू भनेर अरू अरू ठाउँमा पनि हुन्थ्यो। गएको साल चाहिँ ल्हासामा भएको थियो, यसपालि सब भेन्यू यिऊमा हो। एउटा यिऊमा बसेर आएको, व्यापार व्यवसाय गर्दै आएको अनुभवको आधारमा हामीलाई पनि एउटा गालामा भाग लिने मौका दिनुभएको छ चाइनाको यिऊ सरकारले। त्यसको लागि हामी पनि धेरै धेरै धन्यवाद छ उहाँहरूलाई। र यो गालाको सन्दर्भमा हाम्रो आफ्नो अनुभव केही सेयरिङ गर्नु पर्दाखेरि म तिन प्रकारले सेयरिङ गर्न चाहन्छु। सर्वप्रथम न यो गाला कसरी यिऊमा हुन आयो भन्ने विषयमा र हामीले कसरी इन्भाइट गर्यो र हाम्रो अनुभव के हो भन्नेमा भन्न चाहन्छु। सर्वप्रथम यिऊमा गाला हुने भन्ने एउटा समाचार 2025 डिसेम्बर 28मा आएको थियो र यो गालाको विषयमा हामी एकदमै उत्सुक थियौँ, जुन कि यो गालाको विषयमा हामी पहिला आफ्नो चाहिँ साथीहरू, चाहिँ सप्लायरहरूसँग न्यु इयर चाइना मनाउँदाखेरि सँगै हेर्ने गर्थ्यौँ।
र त्यसमा धेरै प्रस्तुतिहरू हुने गर्थ्यो। धेरै थरीकाको टेक्नोलोजीदेखि लिएर आफ्नो कल्चरदेखि लिएर आफ्नो स्पोर्ट्स हरेक चिजहरू हुने गाला थियो। र यसपालि युमा हुँदाखेरि हामीलाई कसरी अब प्रस्तुत गर्ने भन्ने चिजहरू एकदम उत्सुक थियो। त्यो सिलसिलामा अब हामी गालाको अनुभव सेयरिङ गर्दै जाँदाखेरि यो 2026 जनवरीको 12देखि 25 भित्र हामीलाई एउटा रिहर्सल हुन्छ भन्ने समाचार आएको थियो। हाम्रो आफ्नो अनुकूल टाइम भन्नाले उहाँहरूको टाइमको अनुकूल अनुसार हामी चाहिँ त्यो गालामा रिहर्सलको लागि सहभागी भयौँ। सहभागी हुने सिलसिलामा त्यहाँ धेरै व्यक्तित्वहरूको भेटघाट गर्ने मौका पायो। मैले हाम्रो ज्याकी च्यान, चाइनिजमा छल्नु भन्छ, उहाँलाई भेट्ने मौका पायौँ, जुन चाहिँ हामी उहाँसँगै यो चाइनिज गालाको गीत "We Are the World, We Are the Children" भन्ने गीतमा सँगै गीत गाउने मौका थियो र यो मौकामा मैले उहाँलाई भेट गर्न पाउँदाखेरि हामी पनि एकदम खुसी थियौँ। अझ स्पेसल खुसी कहाँ छ भन्दाखेरि जुन नेपालमा भूकम्प आउँदाखेरि 2015मा भूकम्प आउँदाखेरि उहाँले नेपालीहरूको लागि सहयोगको लागि 2015को मेमा नेपाल आएर यो सहयोग गर्नुभएको थियो। त्यो भएर मैले उहाँसँग पनि यही कुराहरू राखेर धन्यवाद पनि ज्ञापन गर्न पाएर यही चिजहरू पछि पछि नेपाल भ्रमणको लागि स्वागत गर्ने मौका पायौँ र एकदम राम्रो भयो। यो गाला भनेको एउटा अब अन्तर्राष्ट्रिय, राष्ट्रिय यो स्टारहरू पनि समावेश हुने गालामा हामीले उहाँलाई भेट गरेर सँगै गीत गाउन पायौँ। त्यो एउटा चाहिँ एउटा नेपाली र नेपालीको लागि गर्वको ठानेको छु, गर्वको विषय ठानेको छु मैले। अनि यही सिलसिलामा गालामा हरेक क्षेत्रबाट व्यक्तित्वहरू बोलाएको थियो। चाइनिजहरूको तर्फबाट 15जना र नेपाली विदेशीहरूबाट 5जना, जम्मा 20जना भिआइपी प्रस्तोताहरू बोलाउनु भएको थियो। त्यसमा हामीले सबै धेरै चिजहरू नेपालको विदेशको धेरै चिजहरू सेयर गर्न पायौँ। त्यो चाहिँ एउटा अविस्मरणीय अनुभव नेपाल र नेपालीको लागि भन्ने ठानेको छु मैले। यो गालामा प्रस्तुत गर्ने प्रस्तोताहरू बोलाएकोमा चाइनिजहरूको तर्फबाट हरेक क्षेत्रबाट 15जना र विदेशीको क्षेत्रबाट 5जना थियो, जुन 5जनामा चाहिँ शिक्षा क्षेत्र, व्यवसाय क्षेत्र, रेस्टुरेन्ट क्षेत्र अनि डक्टरी पेसा र हाम्रो एउटा सामाजिक कार्य क्षेत्रबाट थियो 5जना। यी 5जना मध्ये हामीले एक आपसमा धेरै नेपालको विषय, विदेशको विषयमा पनि सेयरिङ गर्ने मौका पायौँ र आफूलाई नेपाली भएर संसार सामु प्रस्तुत गर्ने, गालाको तर्फबाट प्रस्तुत गर्ने मौका पायौँ। त्यो चाहिँ एकदम खुसी लागेको छ र एकदम अविस्मरणीय, जिन्दगीमा नभुल्ने अविस्मरणीय अनुभव भएको छ मलाई। अनि अब दोस्रो तर्फबाट यसलाई प्रस्तुत गर्नु पर्दा, व्याख्या गर्नु पर्दाखेरि म के भन्छु भन्दाखेरि यो चाइनिज गाला यिऊमा, चज्याङ प्रोभिन्सको यिऊमा नै किन हुन गयो भन्नेमा म केही चिजहरू स्पष्ट पार्न चाहन्छु। यिऊ भन्ने एउटा यस्तो सहर हो कि जुन ठाउँमा संसारको कल्चर, संसारको मान्छे, पुरा चाइनाको मान्छेहरूको व्यापार व्यवसाय कल्चर सबै भएको भाइब्रेन्ट सहर हो। यहाँ चाहिँ यिऊलाई चाहिँ कसरी हेर्ने गरिन्छ भन्दाखेरि 中国看世界，世界看中国 भने मतलब चाइनाले संसार हेर्छ र संसारले चाइना हेर्छ भन्ने एउटा झ्यालको रूपमा हेरिन्छ। जुन गालाको मञ्च पनि एउटा झ्याल राखेर बनाएको थियो। यही मञ्चबाट चाहिँ संसार चाइनादेखि लिएर संसारको चाइनाको सबै कल्चरहरू प्रस्तुत गर्ने, सम्प्रेषण गर्ने उद्देश्यले यो राखेको थियो। अनि यो सँगसँगै अर्को एउटा आठवटा बेलुन पनि थियो। त्यसमा चाहिँ यो आठवटा बेलुनले हरेक थरीको फुल छ, त्यसमा कल्चरको छ, यो झल्किएको छ। यसले चाहिँ एकदम चाइनाको पुरै कल्चरलाई देखाउने प्रस्तुत गरेको र यो गालामा यिऊ भेन्यूको लागि जम्मा 8 मिनटको टाइम दिएछ।
त्यो पनि 8 भनेको चाइनामा राम्रो अङ्क मानिन्छ। यो 8ले पनि सधैँ सबै मान्छेलाई, सबै मान्छेको प्रगति होस्, उत्तरोत्तर प्रगति होस् भन्ने हिसाबमा मानिन्छ। अनि यो भेन्यू नै चोइस गर्नुको अर्को एउटा पोइन्ट पनि कहाँ छ भन्दाखेरि चाइनाको राष्ट्राध्यक्ष महामहिम राष्ट्रपति सी जिनपिङले हान्जोमा डिजिटल एक्सपोको आयोजना गरेको थियो भने युलाई चाहिँ वर्ल्ड डिजिटल ट्रेड सेन्टर भनेर घोषणा गरेको छ। यो भनेको यहीँ इयुको तर्फबाट चाइनाको धेरै चिजहरू, कल्चरहरू सम्प्रेषण गर्ने हिसाबमा यहाँ ल्याएको छ र वर्ल्ड डिजिटल ट्रेड सेन्टरमा गरेको छ। यो यहीँ वर्ल्ड डिजिटल ट्रेड सेन्टरबाट नै यो गाला प्रस्तुत गरेको, जसमा चाहिँ चाइनाबाट ज्याकी च्यान अनि अमेरिकाबाट हाम्रो लियोनेल रिची अनि त्यस्तै हरेक रसिया, फ्रान्सदेखि 5वटा क्षेत्रबाट लाइभ प्रसारण गरिएको थियो। भने मतलब यहीँ झ्यालबाटै संसारको सबै चाइनाको कल्चरहरू प्रस्तुत गर्ने गरी गरिएको थियो। यो एउटा चाहिँ एकदम इम्पोर्टेन्ट, महत्त्वपूर्ण थियो। र यो सँगसँगै एउटा चाइनाको यिऊ भन्ने ठाउँ संसारको अन्तर्राष्ट्रिय व्यापारको एउटा मेन हब हो। यही ठाउँबाट यो प्रस्तुत गरेपछि व्यापार व्यवसायदेखि लिएर सबै चिज पनि सेयरिङ गर्ने हिसाबमा यो युबाट प्रस्तुत गरेको ठान्दछु मेरो अनुभवमा।